महाधिवेशन विशेष संवादमा छौँ हामी। नेपाली काङ्ग्रेस जो मुलुकको सबैभन्दा ठुलो राजनीतिक दल, संविधान सभाको 70मा भएको निर्वाचन पछाडि ठुलो दलका रूपमा स्थापित नेपाली काङ्ग्रेस आज अस्तित्वमा रहेका दलहरूमध्ये जेठो दलका रूपमा पनि छ र त्यसैको 13औं महाधिवेशनको सन्दर्भको विशेष संवादमा हामीसँग पुरञ्जन आचार्य हुनुहुन्छ। फेरि पनि तपाईँलाई स्वागत छ।
धन्यवाद। फेरि
अब सिधासिधी निर्वाचनकै कुरामा जाउँ होइन।
हुन्छ,
तपाईँ र म यति बेला कुराकानी गरिरहँदा शेरबहादुर देउवाले मत हालिसक्नुभयो, कृष्ण सिटौलाले मत हालिसक्नुभयो, अरू नेताहरू मत हाल्दै हुनुहुन्छ।
तपाईँ अपडेट हुनुहुँदो रहेछ।
अहिले तपाईँ चाहिँ तीनवटा गुट प्यानल बनाएर काङ्ग्रेसको जो निर्वाचन हुँदैछ नि, यो अप्रत्याशित थियो, स्वाभाविक थियो?
होइन, अब यसलाई मैले पनि लामो समयसम्म गुट भने है, म यता यो 48 घन्टादेखि म यसलाई समूह भन्न थालिरहेको छु। यो अब गुट रहेन, यो अब यो समूह हो।
तपाईँ त्यसो भन्नुहुन्छ, प्रदीप गिरी चाहिँ यो गुट होइन, यो गिरो हो भन्नुहुन्छ।
अब उहाँमा त्यो उचाइ छ, उहाँले चाहिँ त्यो गिरोह भनेर भनिसकेपछि त अब निकै त्यो मैले भन्दाखेरि उहाँलाई के उहाँलाई छुट छ, मैले भन्दाखेरि त मुद्दा लाग्छ म माथि होइन। म मुद्दा खेप्नलाई चाहिँ जान्न, किन गिरोह है।
ठिकै छ, ठिकै छ।
यो समूह के छ भनेर भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ मैले यसलाई चाहिँ समूह क भनौँ या ए भनौँ, यसमा चाहिँ रामचन्द्रजी र शशाङ्क कोइरालाको कम्बिनेसन, सीतादेवीमा अलि नजाउँ, त्यो एउटा खाना यो चाहिँ यो कोषाध्यक्ष भनेको के भने कहिले त्यो कोष नदेख्नेहरू कोषाध्यक्ष हुन्छन् पार्टीको
रामचन्द्र, शशाङ्क, सीतादेवी होइन त्यही गुटमा हुनुहुन्छ, त्यही समूहमा हुनुहुन्छ, तर धनी पार्टी रहेछ। अस्ति चित्रलेखाले दिएको प्रतिवेदनमा त थुप्रो पैसा देखियो नि।
होइन भने पैसा त छ, तर त्यो कोषाध्यक्षको भूमिकाबाट त्यो पैसा सञ्चालित हुन्छ कि पार्टी सभापति र महामन्त्रीबाट हुन्छ या मुख्य सचिवबाट हुन्छ, त्यो नजाउँ।
ठिकै छ, त्यसो भए रामचन्द्र शशाङ्कको
हामी चाहिँ के गरौँ भने कार्यकारिणी चाहिँ र भोलि पार्टी साँच्चै नै हाँक्ने पदलाई चाहिँ हामी कुरा गरौँ। अब रामचन्द्रजी र चाहिँ शशाङ्क कोइरालाको यो एउटा गठजोडबाट संस्थापन भने पनि यो समूह भने पनि सिर्जना भएको छ। यो अस्वाभाविक र अपवित्र चाहिँ गठबन्धन हो यो चाहिँ।
के का लागि
अब यसमा के छ भने अब रामचन्द्रजीको चाहिँ अलिअलि समाजवादी धुमधुमी पनि छ, अलिअलि उहाँ चाहिँ पार्टीभित्र चाहिँ अलि रिफर्मिस्ट पनि हुनुहुन्छ, जस्तो समयकालसँग चाहिँ परिवर्तन भइरहेका कुराहरूलाई उहाँले त्यसलाई च्याम्पियन गर्दै त्यसलाई अगाडि बढाउँदै आफै क्रियाशील भएर चाहिँ मतलब इभल्भ गर्नलाई उहाँको भूमिका छ। शशाङ्क कोइराला व्यवहार कुशल, मृदभाषी, बडो सरल होइन, नवकुलीन भए पनि संस्कारले बडो सम्पन्न छन् ती चाहिँ है आफैमा।
आफैमा, तर कार्यकर्तालाई थाहा छैन त्यो कुरा,
तर चाहिँ अब थाहा छ मसँग त्यस्तो लाग्छ मलाई। तर छ के भने उनले बोकेका केही एजेन्डाहरू त्यो रिग्रेसिभ छन् र त्यो चाहिँ रामचन्द्रको व्यक्तित्व र उहाँको व्यक्तित्व त्यो खराब छन् भनेर म भनिरहेको छैन, ती रिग्रेसिभ चाहिँ छन् आजको दिनमा।
तर कन्ट्राडिक्टोरी पनि भए नि।
एकदमै कन्ट्राडिक्टरी छ। उनले चाहिँ जुन ढङ्गले चाहिँ भनेका छन् तिन चारवटा कुराहरू त्यो उल्टो कुरा भनेका छन्।
अहिलेको परिवर्तनको ठ्याक्क उल्टो हो।
अब परिवर्तनहरू, यी सबै परिवर्तनहरू जनता सडकमा निस्किएर चाहिँ गरेका हुन् होइन, सडकमा लाखौँको सङ्ख्यामा निस्किएर यो परिवर्तन भएको, यो कागजमा 12 बुँदेमा थियो कि थिएन भनेर कोठाभित्र लेखेका चाहिँ सेट पोलिटिकल एजेन्डा संसारको कुनै पनि आन्दोलनले त्यसलाई मात्रै बोक्दैन। जब सडकमा निस्केपछि ती सेट एजेन्डाहरू त्यो नेताका हुन्छन्, जनताले चाहिँ सडकबाट चाहिँ नयाँ एजेन्डाहरू सेट गरिदिन्छ। त्यस कारणले रामचन्द्र
रामचन्द्र र मानौ यो समूह तपाईँको भाषाको समूह होइन, यो समूह निर्वाचित भयो, मानौ यो समूह निर्वाचित भयो, अर्थात् सभापति रामचन्द्र पौडेल र अहिलेसम्म त तपाईँ र म त अनुमान मात्रै लाउने त भयो नि, महामन्त्री शशाङ्क कोइराला आउँदा काङ्ग्रेसको राजनीति 13औं महाधिवेशनपछि मुलुकका लागि चाहिँ अर्थात् संविधान कार्यान्वयनका लागि चाहिँ ओके
भयो भने कन्फ्युज बाटोमा जान्छ। योसँग चाहिँ रोड म्याप क्लियर छैन, किनभने महामन्त्री पनि भनिदिने म यो चाहिँ के छ भन्दाखेरि शशाङ्क कोइराला महामन्त्री मात्रै होइन, बीपी पुत्र पनि हुन्। र यो क्याम्प भनेको यो क्याम्प जित्दाखेरि कोइरालाको विरासत स्ट्रङली चाहिँ सर्भाइभ गर्छ,
थामिन्छ।
थामिने होइन, स्ट्रङली। यो क्याम्प नै कोइराला क्याम्प हो।
हजुर,
सभापति चाहिँ रामचन्द्रजी हो, यो क्याम्प चाहिँ कोइराला क्याम्प हो।
अब समूह बीमा जाउँ त, तपाईँले देउवा समूहलाई भन्नु होला त्यो
होइन, देउपा समूह चाहिँ के देखिन्छ भने होल आवरण, एउटा शेरबहादुर देउपा बाहेक होल आवरण जसरी त्यहाँ यो गठबन्धन चाहिँ यो 3 दिन 4 दिनमा बनेको छ, यो गठबन्धन चाहिँ टोटल राइटिस्ट देखिन्छ, प्रजातान्त्रिक।
प्रजातान्त्रिक।
यो चाहिँ जस्तो नेपाली काङ्ग्रेस अगर चाहिँ मध्यमार्गी हो भने यो मध्यमार्गीबाट पनि दक्षिणपन्थतिर जाने चाहिँ देखिन्छ जस्तो। तर यसमा फेरि इन्ट्रेस्टिङ कुरा के छ भने अब हेर्नुहोस् न, रामचन्द्रजी मोडरेटबाट वामपन्थतिर जान खोज्नुहुन्छ, शशाङ्क चाहिँ मोडरेटबाट राइटिस्टतिर जाने देखिन्छ, उनको त्यहाँ अस्वाभाविक चाहिँ त्यहाँ गठबन्धन देखिन्छ होइन। अब यो थ्योरिटिकल कुरा गर्दा है फेरि अब यी व्यक्तिहरू सबै असल छन्, म भन्छु शशाङ्क व्यक्तिगत व्यवहार कुशल छन्, त्यो मेरो मेरो हो माया हो कुरा भयो।
होइन, त्यो तपाईँको उहाँहरूप्रतिको शालीन सम्बन्धको कुरा हो।
अब यहाँ के देखिन्छ भनेर भन्दाखेरि चाहिँ शेरबहादुरजीको पाला, शेरबहादुरजी र अर्जुनजीको सम्बन्ध के हो?
शेरबहादुर अर्जुनजीको सम्बन्ध चाहिँ
अब अर्जुनजी यस्तो हो, त्यहाँ चाहिँ अर्जुनजीलाई यतिखेर ठ्याक्कै भन्दा चाहिँ अब भनौँ न अब ल्याइते भन्छन् होइन, त्यो विवाहितै होइन उनी होइन,
खास गरी राणा कालको यो शब्द हामीले फेरि एकचोटि प्रयोग गऱ्यौँ।
शब्द फेरि प्रयोग गरौँ, किनभने अब त्यहाँ मानिसहरू चाहिँ बडो समस्या छ क्या। त्यहाँका जुन अब कार्यकर्ता विभाजित छन् देउपा गुट र कोइराला गुटमा। अब कोइराला गुटबाट पनि अब रामचन्द्रजीलाई चाहिँ त्यहाँ चाहिँ धेरै ठुलो चाहिँ अब छातीबाट चाहिँ स्वीकारिरहेको छन् कि छैनन्, I am confuse होइन। त्यस्तै गरी चाहिँ यतापट्टि चाहिँ फेरि हाम्रो अर्जुन नरसिंह केसीलाई पनि चाहिँ प्रजातान्त्रिकले धेरै ठुलो किसिम अब यता नपाउँदा उता गएको भन्ने मेसेज गइरहेछ नि त। तर के छ भने
अनि उहाँले सिधै भन्नुभएको छ, 18 वर्षसम्म म केन्द्रीय सदस्य रहेँ, 3 पटक निर्वाचित, एकपटक 3 वर्षका लागि गिरिजाबाबुबाट मनोनित भएर यो बिचमा मैले जम्मा जम्मी चाहिँ 9 महिना 10 महिना मन्त्री हुन पाएँ, त्यो बाहेक केही पाइनँ, मलाई अन्याय भयो, त्यही भएर आएको भन्नुभएको छ त खोलेरै।
त्यस कारणले उहाँले मैले चाहिँ म यहाँ धेरै पाउँछु भनेर आएको हुँ भनेर भन्नुभएको छ होइन। त्यो ठिक छ, त्यस्तो केही छैन। अब राजनीतिमा व्यक्तिको महत्त्वाकाङ्क्षा हुन्छ, तर मैले के भने त्यसको क्यारेक्टर पनि कन्फ्युज भयो शेरबहादुर के अरे रामचन्द्रजी र चाहिँ उसको कारणले गर्दा। यसको क्यारेक्टर के छ भने यहाँ शेरबहादुरजी स्वयं उहाँलाई देख्दाखेरि यो मान्छे राइटिस्ट नै हो कि अझ राणाजीसँग बिहा गरेपछि झन् मान्छेले आरोप पनि लाए, तर म उहाँलाई चाहिँ काङ्ग्रेसभित्र भएको एउटा चाहिँ स्ट्रङ रिफर्मिस्ट भन्छु। उहाँको पालामा थुप्रै चाहिँ सुधारका कार्यक्रम फेरि अगाडि बढ्ने अग्रगामी सुधारका निर्णयहरू चाहिँ उहाँले गर्नुभएको छ, निर्णय गर्नुभएको छ र त्यो कार्यान्वयनको तहमै छ अहिले पनि।
कार्यान्वयन गर्नु भएन, निर्णय गर्नु।
तर उहाँको होल टिम उहाँलाई अहिले चाहिँ सभापतिमा जिताउने सबै के छ भन्दाखेरि चाहिँ उहाँले जित्नुभयो भने भोलि उहाँलाई घिसारेर राइटिस्ट कोर्समा चाहिँ लिएर जानको लागि मुस्तेदीका साथ त्यहाँ मान्छेहरू बसेका छन्
सम्भवतः उपसभापति खुमबहादुर खड्का, महामन्त्री उहाँकै जित्दा अर्जुन नरसिंहजी, अर्को महामन्त्री विमलेन्द्रजी, सहमहामन्त्री पूर्णबहादुरजी,
होइन। अब यस्तो छ, त्यो त्यहाँ चाहिँ उहाँले आफ्नो मेजोरिटी कमान्ड गर्नलाई या उहाँको जुन आवरण छ उहाँ चाहिँ म उहाँलाई चाहिँ राइटिस्ट भन्दिनँ। उहाँ विद्यार्थी कालदेखि उहाँ यस्तो हुन्छ नि, अचानक मान्छे राइटिस्ट बन्दैन नि, उहाँ त एग्रेसिभली चाहिँ स्टुडेन्ट पोलिटिक्सलाई लिड गरेर अगाडि बढेको मान्छे हो नि होइन, सभापति हो।
नेविसङ्घको 2 पटकको अध्यक्ष।
फेरि उहाँले आफ्नो जीवन त्यतिको डडेलधुराको त्यस्तो गाउँबाट चाहिँ नेपाली काङ्ग्रेस जस्तो पार्टीमा, उहाँ त कम्युनिस्ट पार्टीमा हुनुपर्ने जस्तो सुन होइन।
अब त्यसो भए समूह सीमा आउँ।
अब समूह सी चाहिँ एउटा कुरा के हो भने यो बडो चाहिँ ताजा हावा हो, हेर्नुहोस्, यो फ्रेस एयर हो, यो काठमाडौँको हावा होइन, यो पोल्युटेड हावा होइन, यो हावा ताजा हो, यो 62-63 को मतलब उपज हो। यी दुवैसँग नभएको चाहिँ के पनि नभएको लिगासी यी दुइटैसँग छ। कृष्ण सिटौला, गगन थापा, यी दुइटै फ्रेस एयर हुन्।
कृष्ण सिटौला, गगन थापा।
अब काठमाडौँमा फ्रेस एयरलाई चाहिँ मन पराउने चाहिँ मतदाता कति छन् म कन्फ्युज छु होइन, किनभने यहाँ त
मान्छेले एउटै चिज अहिलेसम्म भन्न सकेका छैनन् भन्नेहरूको पनि भनाइमा असाध्यै ठुलो डिफरेन्सेस छ। तपाईँ कहाँनिर हुनुहुन्छ, तपाईँले अब बोल्न पर्ला। कृष्ण सिटौला, गगन थापा खालि चुनाव जित्न उठिरहेका छन् कि हराउन जिताउन उठिरहेका छन्?
हेर्नुहोस्, म त्यो हराउन जिताउनुको आरोपबाट यिनीहरूलाई मुक्त गरिदिनुहोस् एकछिनलाई। यिनीहरूको चाहिँ के हो भने मैले त्यसले समूह भनेको गुट नभनेको हो, गुट भएको भए त्यो हुनसक्थ्यो, गुटलाई प्रयोग गरिन्छ। यो समूह के हो भने भोलि भन्नु न ल ठिक छ हारे तर 10% भोट ल्याए, 3.5 म 10% भोट ल्याएँ या 20% भोट ल्याएँ, या चाहिँ अब कृष्ण सिटौला र चाहिँ गगन थापाले मिलेर जति भोट आउँछ त्यो एजेन्डामा नेपाली काङ्ग्रेसलाई हामी बोकेर अगाडि बढ्छौँ भनेर भन्यो भने त यो एउटा समूह त स्ट्रङ हुन्छ
तपाईँले भनेको एजेन्डा त बरु गगनले गुरु र प्रदीपसँग मिलेर एउटा चाहिँ दस्तावेज शैलीमै केही विषय बाहिर ल्याउनु भयो। सिटौलाले त खालि कोइराला विरासतको म अहम पात्र हुँ भन्ने बाहेक अरू के ल्याउनु भएको छ?
होइन। त्यो अब सिटौलाजीले त्यसो भनिरहनु जरुरी थिएन कि विरासत उहाँले पाउँदै पाउनुहुन्न, विरासत चाहिँ उहाँका जाँदै जाँदैन। उहाँले मैले यी यी चाहिँ कामहरू गरेँ, यी कामपछि चाहिँ मैले गरेको हो यो काम उहाँले भन्नुपर्छ। उहाँ किन संविधान जारी गर्ने त्यो समितिको उहाँ त अध्यक्ष हो नि होइन। त उहाँले मस्यौदा समितिको अध्यक्ष भइसकेपछि काङ्ग्रेसको महामन्त्री भइसकेपछि शान्ति प्रक्रिया र संविधान जारी गर्ने कुरामा सुशील कोइराला भन्दा पनि उहाँ एक्टिभ हुनुहुन्छ,
मस्यौदा समितिको सभापति गिरिजाप्रसाद कोइरालालाई छोड्ने हो भने काङ्ग्रेसमा अग्लो सबभन्दा अगाडिको लाइनमा उहीँ हुनुहुन्छ।
एक्टिभ होइन होइन। उहाँ अब उहाँलाई त्यसमा विश्वास के छ भने यो कुरो काङ्ग्रेस प्रतिनिधिहरूले बुझेर मलाई चाहिँ एटलिस्ट चाहिँ भोट हाल्छन् भने त्यो हुन्छ, उहाँको विश्वास हुन्छ। गगन थापा चाहिँ जसरी सडक
त्यो विश्वास कि अन्धविश्वास?
होइन, अब हार, अब कति भोट आउँछ के आउँछ त्यसमा चाहिँ उहाँको चाहिँ जजमेन्ट हुन्छ होइन। गगन थापा सडकको गणतन्त्रवादी नेता हो, कृष्ण सिटौला त्यसलाई व्यवस्थापन गर्ने आजसम्म त्यो नारालाई व्यवस्थापन गर्ने प्रमुख पात्रमध्ये एक हो। त्यसकारणले म यो दुईटा चाहिँ फ्रेस चाहिँ कृष्ण सिटौलाको विगत छोड्नु, यो ताजा हावा हो, यो काङ्ग्रेसभित्र खिलेको,
यो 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 ताजा हावा, यो ताजा हावा विपरीत दिशामा छ कि सही दिशामा छ?
यो ठिक छ, यो उठेकोमा मलाई बडो खुसी छ।
प्राकृतिक अप्राकृतिक भन्ने जे छ नि,
यो हेर्नुहोस्, यसले यो भोलि चाहिँ यसले भोलि स्पार्क क्रिएट गर्न सक्छ काङ्ग्रेसमा। अगर आज हार्न सक्छ, आज हार्न सक्छ, तर संसारमा चाहिँ चलेको जुन हावा छ या देशभित्र चलेको जुन हावा छ त्यसमा चाहिँ हार्दाखेरि नआत्तिनु पर्ने।
आज हार्ला।
अब उमेर पनि छ, गगनको उमेर छ, कृष्ण सिटौलाको पनि चाहिँ उमेर छ।
हजुर पुरञ्जनजी, समय थोरै छ, म तपाईँसँग केही आज तपाईँ म जातीय कुरा गर्न चाहन्न है, हामीले यो बाहुन क्षेत्रीको मात्रै अधिवेशन छ भने जस्तो, चुनाव छ भने जस्तो, म सुन्नुहोस् न, म त्यही त म तपाईँलाई थप्दै थिएँ।
होइन, हामीले भनेको होइन, त्यो त्यहाँ भनेको
तपाईँ एउटा कुलीन हिसाबबाट कतिपय बेलामा भविष्यवेत्ता बनिदिने पारिवारिक उसको पनि संस्कारको मान्छे पनि हो, तथापि म आज तपाईँलाई त्यसो गर्नुहोस् भन्दिनँ होइन।
त्यो नभन्नु होइन, त्यतापट्टि म धर्म
मैले तपाईँलाई सोध्न खोजेको प्रश्न फरक छ, मैले सोध्न खोजेको प्रश्न फरक छ। तपाईँको भाषाको समूह विजयी हुन्छ या कामका आधारमा, प्रस्तुतिका आधारमा, उचाइका आधारमा काङ्ग्रेसको 64 जना मान्छे आउलान्?
मलाई के लाग्छ भने सिधा बुझेँ, यहाँ जित हारको चाहिँ सबभन्दा मेन फ्याक्टर चाहिँ सभापति र केन्द्रीय सदस्यहरूमा यो मतलब मेन भोट प्यानलमा छ होइन, समूहमा छ।
मेरो प्रश्न सिधा बुझ्नुभयो नि, समूहमा छ
यो एकदम सबभन्दा ठुलो समूह चाहिँ संस्थापनै छ अहिलेसम्म पनि। अब संस्थापन होइन, संस्थापन आजको दिनमा चाहिँ रामचन्द्रजी हुनुहुन्छ, तर त्यो संस्थापनमा चाहिँ ठुलो भ्वाङ चाहिँ शेरबहादुरजीले पार्नुभएको जस्तो मलाई लाग्छ, ठुलो भ्वाङ होइन।
संस्थापन को भन्ने छ नि त। जस्तै कुलबहादुरजीहरू एउटा समूहले समर्थन गर्न जानुभयो,
होइन, हाम्रो मोरङमा म विराटनगरमा थिएँ, त्यहाँ सभापति चाहिँ संस्थापनबाट भनेर उठिएको थियो, अनि देउपा गुटबाट गैर संस्थापन उठेका थिए भनौँ न, अब दिगबहादुर लिम्बूजी। अब त्यहाँ के हो भने सबै जोड घटाउ गर्दाखेरि संस्थापन धेरै भोटले अगाडि थियो, तर भोलि निर्वाचन परिणामले चाहिँ संस्थापन धेरै भोटले हारो होइन, धेरै भोटले हारो, धेरै भोटले डबल हारो।
चुनाव त डिक्जीले जित्नुभयो।
त्यस कारणले यो संस्थापन के छ भने लगाम नभएको जस्तो देखिन्छ। संस्थापनको लगाम चाहिँ कसैको कमान्ड छैन लगाममा चाहिँ होइन, त्यो स्वाभाविक पनि हो।
मैले सोधेको मानौ देउवा जित्नुभयो, अर्जुन नरसिंह या चित्रलेखा हुँदै आउँछ, रामचन्द्र शशाङ्क या सीता हुँदै आउँछ, कृष्ण सिटौला गगन या उमाकान्त हुँदै आउँछ, मिश्रित होला।
मेरो विचारमा मिश्रित हुन्छ
सभापति पहिले चरणमा टुङ्गिन्छ कि सोमबार चुनाव गर्नुपर्छ?
होइन, मेरो विचारमा चाहिँ यो मिश्रित हुन्छ। मेरो विचारमा चाहिँ यसपालि दोहोऱ्याएर चुनाव चाहिँ कुनै पनि पदको, अब अरू पद त छँदै छैन
राधेश्यामजीलाई भनिदिनु पर्ने भयो, तपाईँले यो दोस्रो चरणको तयारी नगर्नुहोस् भनेर।
होइन। मैले व्यक्तिगत रूपमा त हाम्रो कहिलेकाहीँ ठट्टा चल्ला, यसपालि दोस्रो पल्ट जाँदैन होला त भनेको छु मैले होइन, जाँदैन होला भन्ने लाग्छ।
तर तपाईँ जो
तर के छ भने, तर यो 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 म रङ पनि हुन सक्छु है फेरि, तर
होइन, त्यो त भोलि देखिने विषय भयो, तपाईँले त देखिएको माहौलको विषय भने त हो नि।
मैले माहौल र म जति काङ्ग्रेसको चाहिँ लाई बुझ्छु, यसपालि दोहोऱ्याएर चुनाव नहुन पनि सक्छ। त्यस कारणले जोड लगाउने बेला अहिले नै हो,
शेरबहादुर देउवाको राजनीतिक जीवनको सबभन्दा ठुलो उपलब्धि सम्भवतः यो आइतबारको बेलुकासम्म हुन सक्छ।
त्यो चाहिँ मलाई थाहा छैन, त्यो म अहिले भन्न सक्दिनँ। तर उहाँ यसपालि चाहिँ पहिला पहिलाभन्दा गम्भीर चाहिँ र चाहिँ नजिक चाहिँ मतलब दुईटाको बिचमा सिरियस टक्कर छ, यो चाहिँ पक्का कुरा हो।
जस्तै सुशील कोइरालाको बेलामा पनि उहाँलाई निकटतम प्रत्याशी मानिएको थियो, तर मतको फरक हेऱ्यो भने त 350 काङ्ग्रेसको राजनीतिमा धेरै ठुलो फरक थियो।
धेरै ठुलो फरक थियो होइन,
अहिले त्यस्तो हुँदैन जसले जिते पनि।
मलाई लाग्दैन अहिले 3 फिगरको चाहिँ फरक हुन्छ भनेर।
सिटौला धेरै तल हुनुहुन्छ भन्ने प्रकारको आकलन चाहिँ
होइन, सिटौलाजीको म चाहिँ कामना के गर्छु भने कमसेकम झरेको मतको चाहिँ 2 डिजिट पर्सेन्टेज चाहिँ आओस् भन्ने म कामना गर्छु। 2 डिजिट 10% त 10% आउँदाखेरि गगनको त्योभन्दा माथि नै जाला या जाओस् होइन, किनभने धेरै नै चाहिँ अब जनताको बिचमा लोकप्रिय मान्छेहरू नि दुइटै होइन, दुवैजना जनताको बिचमा, काङ्ग्रेसलाई कार्यकर्ताको बिचमा मात्रै चाहिँ लोकप्रिय नेताहरू चाहिएको होइन।
10%। तर अघिल्लो महाधिवेशनको चित्र हेर्ने हो भने गगनजीले प्रथम मत ल्याएर जित्नु भएको थियो, अर्जुन नरसिंह केसीले दोस्रो मत ल्याएर जित्नु भएको थियो, कृष्ण सिटौलाले 15औं मत ल्याएर जित्नु भएको थियो।
तर यस बिचमा चाहिँ कृष्ण सिटौलाको भूमिका त महत्त्वपूर्ण भएको छ नि यस बिचमा चाहिँ।
काङ्ग्रेस कार्यकर्ता जो प्यानलबाट निर्वाचित भएर आउँछन् उनीहरूले कस्तो हेरे भन्ने कुरा भयो।
यो बडो कठोर छ यसमा यो बडो कठोर मात्रै छैन, यो बडो चाहिँ भनौँ न बडो निर्दयी पनि छ यो।
यहाँ कामको मूल्याङ्कनबाट भोट हाल्ने चाहिँ भोटर्सहरूको सङ्ख्या चाहिँ बडो कम छ, एकदमै कम छ।
म
त्यहाँनिर गगन र कृष्ण सिटौलालाई चाहिँ पीडा पनि हुनसक्छ भोलि।
अन्तिममा तपाईँलाई सोध्छु, काङ्ग्रेसको महाधिवेशनका लागि जो प्रतिनिधि चयन भएर आएको थिए उनीहरू कि शेरबहादुर देउवाको कि सुशील कोइरालाको भएर आएको थिए? यो सत्य हो।
एकदम करेक्ट हो, सत्य हो।
यहाँ आएर
अपवाद बाहेक केही रामचन्द्रको पनि थियो होला, अपवाद बाहेक एकदम कम।
एकदम कम, एकदम कम। तर यहाँ आएर उनीहरूले सुशील कोइराला त्यो मतपत्रमा देख्दैनन्।
रामचन्द्रजीलाई कहीँबाट खतरा छ भने त्यहीँबाट छ, त्यहाँबाट ठुलो खतरा छ। उहाँले ती भोटर्सहरूलाई, अब यसमा फेरि रामचन्द्रजी भन्दा पनि धेरै ठुलो चुनौती कोइराला परिवारलाई छ, किनभने उनीहरूको नाममा या उनीहरूको परिवारको नाममा या सुशील कोइरालाको नाममा आएको मतलाई उनीहरूले रामचन्द्रमा ट्रान्सफर गर्न सकेनन् भने एक त यो कोइराला क्याम्प भन्ने जुन छ यो शेरबहादुरजीको विजयसँगै कमजोर भएर मात्रै होइन, यो सिद्धिएर पनि जान सक्छ। शशाङ्क जित्ने र चाहिँ रामचन्द्रजी हार्ने हुँदाखेरि धेरै ठुलो खतरा म देख्छु, सबभन्दा ठुलो खतरा। अरूले त राजनीति गर्लान्, कोइराला परिवारको लागि चाहिँ यो खतराको घन्टी हो काङ्ग्रेसभित्र।
झनै झनै
झनै रामचन्द्रजी भन्दा पनि ठुलो खतरा घन्टी, किनभने अहिले हेरौँ न यो प्यानलमा मलाई लाग्छ हाफ दर्जनभन्दा बढ्ता चाहिँ उनीहरूको परिवारको मान्छे होलान्, छन्। त्यस कारणले चाहिँ होइन, त्यो हुनु हुँदैन म भन्दिनँ, त्यो ठिक छ होइन। भनेपछि त यो त चाहिँ यसको भोलिको निर्णायक शक्ति भनेको यो त कोइराला परिवारको शक्ति हो।
तपाईँलाई पनि कोइराला परिवारसँगको मोह अलिक कम भयो?
होइन, मलाई त होइन छैन त्यो, मलाई रमाइलो लाग्छ कोइराला परिवार चाहिँ, किनभने होइन यस्तो हो नि, होइन त्यस्तो पनि होइन।
मैले व्यक्तिगत प्रश्न सोधेँ। तपाईँको छिमेकी पनि हो, तपाईँको धेरै सङ्गत पनि रह्यो,
मलाई तिनीहरूको सबभन्दा ठुलो कुरो रमाइलो लाग्छ के भने तिनीहरू सेकुलर छन्, सेकुलर छन् तिनीहरूको। मलाई कोइराला, बीपी कोइरालालाई हेर्दा पनि गिरिजाप्रसाद कोइराला, सुशील कोइरालासँग के छ भन्दा सेकुलरिजम छ। उनीहरू कहिले पनि कर्मकाण्ड धर्ममा गएनन्, ठुलो पोइन्ट।
शशाङ्क बाहेक भन्नुपर्छ।
शशाङ्क पनि जाँदैनन् धेरै कर्मकाण्डमा, कहिले पनि जाँदैनन्। त्यो फ्यामिली नै त्यो होइन, त्यो कृष्णप्रसाद कोइरालाको रुट हो। मलाई त्यो सबभन्दा मनपर्छ। अर्को, यिनीहरूले लिबरल डेमोक्रेसीलाई नेपालमा इस्टाब्लिस गरेका हुन्। दुई, त्यो असाध्यै यिनीहरूको अन्तर्राष्ट्रियकरण भएको छ यो परिवारको। नेपालमा अरू कुनै परिवारको यो लेभलको अन्तर्राष्ट्रियकरण भएको छैन। बीपीको मात्रै होइन, यो परिवारबाट अरू विधामा लाग्ने मान्छेहरूको पनि अन्तर्राष्ट्रियकरण भएको छ होइन। त्यस कारणले यो परिवार एउटा वास्तवमा रोल मोडलै हो, रोल मोडल होइन। अब तपाईँ भन्नुहोस्, नेपालको पहिलो मजदुर आन्दोलनमा गिरिजाप्रसाद कोइराला, नेपालको पहिलो महिला आन्दोलनमा दिव्या कोइराला, नेपालको पहिलो लोकतान्त्रिक आन्दोलनमा विश्वेश्वर प्रसाद कोइराला होइन। अब नेपालको चाहिँ पहिलो बम्बईमा गएर
संविधान सभाबाट संविधान जारी गर्ने सुशील कोइराला।
सुशील कोइराला। अनि यो परिवारलाई चाहिँ सँग चाहिँ मेरो चाहिँ सामान्य चाहिँ मोह छ होइन, सामान्य मोह छ
अनि अलि मोह घट्यो कि जस्तो लाग्यो मलाई, किनभने तपाईँसँग धेरै अन्तर्वार्ता गरेको छु नि मैले।
होइन। केही कुराहरूमा मेरो त ऊ छ फेरि, मतलब चाहिँ रिजर्भेसन स्ट्रङ छ केही कुराहरूमा, तर त्योभन्दा धेरै ठुलो के छ भन्दाखेरि चाहिँ म यो परिवारलाई धेरै हदसम्म रुचाउँछु, किनभने हाम्रो तालिम यहीँबाट भएको हो।
रिजर्भेसन। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पुरञ्जन आचार्यसँगको यो काङ्ग्रेस महाधिवेशन विशेष संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।